एउटा घरको छतमा ठुलो पानीको टंकी लगाइयो। बाहिरबाट पानी आउने पाइप पनि फिट गरियो र त्यहाँबाट शाखा पाइपहरू जुन टोयलेट बाथरुम किचनमा जाने पनि जोडियो र ट्याङ्कीको ढक्कन लगाइयो। तल सबै धारामा टुटीहरू जोइन गरियो र पानी चाहिँदा खोल्ने नचाहिँदा बन्द गर्ने बनाइयो। एक दुई दिनपछि त्यो धारामा फोहोर पानी आउन थाल्यो। फोहोर पानी आएपछि त्यो मालिकले धाराका ती टुटीहरू चेन्ज गरे जुन पहिला प्लास्टिकका 10-20 रुपियाँ 50 रुपियाँका थिए। उनलाई लाग्यो कि यो सस्तो भएको कारणले गर्दा सायद पानी फोहोर आएको। उनले अलि महँगा केही फलामका ल्याएर लगाए। फलामका धारा लगाइसकेपछि पनि त्यहाँ सफा पानी आएन। पानी सफा नआएपछि उनले फेरि त्यहाँ पित्तलका धाराहरू लगाए। पित्तलका धारामा पनि पानी सफा नआएपछि फेरि उनले राम्रा स्टिलका धाराहरू लगाए र यही उनले फेरिरहे। यो समस्याबाट उनी मुक्त हुन सकेका थिएनन् र उनलाई कसैले भनिदियो कि माथि ट्याङ्कीमा पानी फोहोर छ, ट्याङ्कीमा फोहोर पानी भएको कारणले गर्दा तिम्रो धारामा फोहोर पानी आएको हो। तिमीले जति धाराका नल र धारा फेरे पनि यदि ट्याङ्कीमा फोहोर पानी छ भने फोहोरै पानी आउँछ, सफा पानी आउँदैन। तिमीले त ट्याङ्की साफ गर्नुपर्छ। ट्याङ्की साफ मात्रै होइन, जुन मूल ट्याङ्कीबाट पानी आउँछ त्यो ट्याङ्की पनि गएर हेर्नुपर्छ जहाँबाट तिम्रो घरको छतको ट्याङ्कीमा आएको छ। त्यो पाइपलाइनबाट सफा पानी आयो भने मात्रै तिम्रो घरको ट्याङ्कीमा सफा पानी आउँछ। घरको ट्याङ्कीमा सफा पानी भयो भने तिम्रो टोयलेट बाथरुम किचन सबै ठाउँमा सफा पानी आउँछ भनिदिए। यो भनेपछि ती मानिसले मूल ट्याङ्की सफा गरे, आफ्नो पाइपलाइन सफा गरे र घरको छतको ट्याङ्की सफा गरे। त्यो सफा गरेपछि उनको घरमा न त कुनै फिल्टर चाहियो न त कुनै धाराका टुटीहरू चेन्ज गर्नु पर्यो। आज हाम्रो समाजमा यही भएको छैन। आज घरका अभिभावकहरू आफ्ना बच्चाहरूलाई राम्रो शिक्षा दिने, राम्रो संस्कार दिने, शिक्षित बनाउने, ज्ञानी बनाउने र उत्कृष्ट मानिस बनाउने भागदौडमा छन्। उनीहरूलाई उत्कृष्ट बनाउने भागदौडमा त छन्, तर तिनै अभिभावक त्यो माथिको ट्याङ्की जसरी खराब छन्। माथिको ट्याङ्कीको जस्तो फोहोर छ उनीहरूको दिमागमा, उनीहरूको कार्यमा, उनीहरूको विचारमा। त्यस्तो फोहोर भरिएको विचारले आफ्ना बच्चाहरू के सफा हुन सक्लान्, संस्कारी हुन सक्लान्, के शिक्षित हुन सक्लान्, ज्ञानी हुन सक्लान्? सक्दैनन्। त्यसैले तपाईँ सफा हुनु पर्यो। पहिला पहिला तपाईँको विचार सफा हुनु पर्यो। भनिन्छ जे जे भन्नुहुन्छ तपाईँले त्यो बच्चाहरूले गर्दैनन्। तपाईँले जे गर्नुहुन्छ त्यसैको अनुसरण बच्चाहरूले गर्छन्। त्यसैले बच्चाहरूलाई यो गर त्यो गर नभन्नुहोस्, तपाईँले त्यो गर्नुहोस्, बच्चाहरूले अटोमेटिक त्यो गर्छ। अहिलेको युगमा संस्कार सिकाउन घरमा बस, कसैलाई नदेऊ, कसैको नलिया भन्छौँ हामीले। यो संस्कारले बच्चाहरूलाई संस्कारी होइन, शिक्षित होइन, ज्ञानी होइन, महान होइन कि उनीहरूलाई अशिक्षित बनाएको छ, अझै अज्ञानी बनाएको। किनकि केही पाउनलाई केही आफूले दिनुपर्छ, बाँडेर खानुपर्छ। आज बाँडेर खायो भने भोलि अरू कसैले बाँड्छ। त्यसैले त भन्छन् लुचेर खानेको कहिले पेट भरिँदैन र बाँडेर खाने कहिल्यै भोको रहँदैन। त्यसैले पहिला तपाईँ आफै त्यो सफा ट्याङ्की बन्नुहोस्। यदि तपाईँ सफा ट्याङ्की बन्नुभयो भने तपाईँका बच्चाहरूमा फरक फरक धारा फिट गर्नु पर्दैन, उनीहरू आफै सफा हुन्छन्। चाहे त्यो पहिलाको 10-20 रुपियाँको प्लास्टिकको धारा थियो, त्यसैमा सफा पानी आउँछ र तपाईँका बच्चाहरूमा पनि सफा व्यवहार हुन्छ। आफै ठिक हुनुहोस्, आफै सही हुनुहोस्। धन्यवाद। यस्तै खालका प्रेरणात्मक भनाइहरू सुन्नका लागि कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। धन्यवाद।